ल सबैजना चाहिँ माइ डियरहरूलाई चाहिँ वार्म welcome छ हैन। आज हामी ओल्ड is gold related नै, ठ्याक्कै ओल्ड is gold related नै हामी क्वेसनहरू लिएर गइरहेका छौँ। यो चाहिँ 2083 कै ओल्ड is gold हो हैन। अनि यही नै रिलेटेड नै हामी यो साइन्सकै चाहिँ आज हामी डिस्कस गर्छौँ। पहिला यो डिस्कस गर्नुभन्दा अगाडि चाहिँ प्लिज तपाईँहरूले चाहिँ यदि हेलो अल्केनको चाहिँ च्याप्टर चाहिँ हेर्नु भएको छैन भने please it is necessary to watch the video, जो चाहिँ मैले लिङ्क चाहिँ डिस्क्रिप्सन बक्समा राखिदिएको छु। ल यो चाहिँ 2081 मा सोधेको क्वेसन हो। म अब डाइरेक्ट क्वेसनमा लिएर गइहाल्छु। अनि यो नयाँ हुने साथीहरूले चाहिँ प्लिज एनइबी प्रोलाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला हैन, तब मात्र एकदमै सहज हुनेछ। यहाँ हेरौँ है, 2000 अहिले म यो क्वेसनहरू पनि देखाउँछु ल, कहाँ कहाँनिर छ भनेर। The chlorinated compound A reacts with acetone to give sleeping inducing drug हैन। यो चाहिँ 5 मार्क्समा सोधेको छ। यो 2081 मा सोधेको क्वेसन हो। अनि मैले चाहिँ त्यही नै सुरुबाटै त्यहीँबाट गरौँ न भनेर। The chlorinated compound A reacts with acetone to give sleeping inducing drug दिन्छ अरे। पहिला ध्यान दिउँ है, पहिला अब क्लोरिनेटेड कम्पाउन्ड छ ए भन्ने हामीलाई थाहा छैन, त्यो चाहिँ रियाक्ट भयो एसिटोनसँग, त्यसले चाहिँ के दिँदो रहेछ त, स्लिपिङ इन्ड्युसिङ ड्रग दिँदो रहेछ। अब यो भनेको चाहिँ थाहा हुनुपर्छ पहिला। डाइरेक्ट क्लोरिनेटेड कम्पाउन्ड जस्तै एसिटोन भन्ने चिज अब यहाँ हेर है दिएको, पहिला हामीले के गर्ने, गिभन लेखिहाल्ने, दायाँ बायाँ केही नगर्ने है। अब गिभन के छ, ए भन्ने कम्पाउन्ड छ, हामीलाई थाहा छैन स्टिल हो। हामी के गराउँदैछौँ, रियाक्सन गराउँदैछौँ कोसँग, त्यहाँ हेर एसिटोन भनेको पनि त थाहा पाउनु पर्यो। S3 double bond ल CH3, यो के हो, एसिटोन हो। अब यसले के दिँदो रहेछ, स्लिपिङ इन्ड्युसिङ ड्रग दिन्छ। अब तब मात्रै दिन्छ जब NaOH को प्रेजेन्स छ। सुन है, अब यसले चाहिँ के दिन्छ भने यो स्लिपिङ ड्रग जुन छ यसलाई चाहिँ हामी के भन्छौँ भने क्लोरिटोन भन्छौँ होइन। यो पहिला ध्यान दिनुपर्छ है, यो चाहिँ बुझ्नै पर्छ। यसलाई चाहिँ हामी क्लोरिटिन टोन भन्छौँ है। अब यसलाई चाहिँ जस्तै अब हामीलाई यो के थाहा छ भन्दाखेरि क्लोरिनेटेड कम्पाउन्ड भनेको त CHCl3 भन्ने थाहा छ नि त होइन। यो भनेको क्लोरोफर्म हो। जब क्लोरोफर्म चाहिँ योसँग रियाक्ट भयो भने मात्रै के दिँदो रहेछ त, क्लोरिटोन दिन्छ। अब यसमा हामीलाई यो यसको फर्मुला चाहिँ याद हुनैपर्छ है ल, कसरी लेख्ने भन्ने कुरा पनि थाहा हुनु पर्यो। सुरुमा हामीसँग दुईवटा सिसी बनाउने, यसरी कार्बन बोन्ड बनाउने होइन। अर्को भनेको CH3 साइडमा Cl, यसमा पनि Cl, यसमा पनि Cl, माथिपट्टि हामीले OH हाल्ने, अर्कोपट्टि CH3 हाल्ने यहाँ है। अब यो चाहिँ कसरी आयो भन्ने कुरा पनि आउँछ होला। यहाँनिर भएको एउटा हाइड्रोजनलाई चाहिँ यहाँनिर यसरी यही पार्टलाई मात्रै जोडिएको छ, केही पनि भएको छैन। यो पार्टको जुन छ यो यहाँ हेर है, यो पार्टको एउटा हाइड्रोजन यहाँबाट यो पार्टको हाइड्रोजन यहाँनिर गएर मर्ज भएको छ। यो पार्टको जुन कार्बोनाइल पार्ट छ यो कार्बोनाइल पार्ट चाहिँ यहाँ आएर जोडिएको छ। अब यसलाई हामी भन्छौँ क्लोरिटोन हो। अब यो क्लोरिटोन भन्ने कुरा पनि थाहा छ सबैलाई हैन। अब अर्को कुरा भनेको यहाँ क्वेसनले अर्को क्वेसन के भनेको छ यहाँ हेर है, how would you prepare compound A by using one of the isomer of यति। अब यहाँ दिएको छ, यो त सुरुमा दिएको भइहाल्यो। अब यहाँ हेर है, how would you prepare compound A, compound A prepare गर भनेको छ, केबाट चाहिँ प्राप्त गर्न सक्छौ भनेको छ यहाँ हेर है। अब कसरी चाहिँ प्रिपेयर गर्न सक्छौ यो कम्पाउन्डबाट, यसको आइसोमरबाट C2H6O, यसको पोसिबल आइसोमरहरू हेर्ने हो, फङ्सनल आइसोमर हो। यसलाई यसरी गरौँ, CH3C, यहाँ ध्यान दिएर हेर है, CH2OH एउटा आउन सक्छ। यो भनेको के आयो, इथानोल आयो। पहिला यहाँ हेर है, एउटा इथानोल आयो। अब अर्को के आउन सक्ला, यहाँबाट तिम्रो CH3OCH3 आयो, इथर आयो। अब इथरबाट त तिम्रो क्लोरोफर्म बन्दैन हो। अब तिमीलाई एउटा कुरा के थाहा हुनुपर्छ भने इथानोल, ब्लिचिङ पाउडर र H2O को चाहिँ मिक्सरलाई चाहिँ यदि हिट गर्ने हो भने what we get, chloroform, यो CHCl3 पाउँछौँ। यहाँ हेर है, अब यहाँ के भनेको छ, यो त लेख्यौँ।
अब यो एमा के लेख्नु पर्यो? अब chloroform can be prepared by इथानोलबाट मात्रै प्रिपेयर गर्न सकिन्छ नि त, पहिला ध्यान दियो है, इथानोलबाट हो हैन। इट्स अब यसरी लेख्ने है, प्रिपरेसन are follows, यसरी फलोइङ अथवा फलोज। अब सुरुमा हामी के गर्छौँ भने नि, सुरुमा हामी एउटा फर्स्टमा हामी के गर्छौँ, हामीसँग ब्लिचिङ पाउडर छ, CaOCl Cl छ, यसलाई हामी हाइड्रोलाइसिस गराउँछौँ, यसलाई ब्लिचिङ पाउडर भन्छौँ, ब्लिचिङ पाउडर हो। अब यसलाई फेरि अर्को नाम पनि छ, क्याल्सियम अक्सिक्लोराइड पनि भन्छौँ, हाइपोक्सिक्लोराइड पनि भनेर आउँछ कति बुकमा हैन। यसलाई चाहिँ हामी यदि नर्मली रियाक्सन गर्ने हो भने फर्स्टमा यसलाई हाइड्रोलाइसिस भन्दा पनि भयो हो। स्टेपमा हेर्ने हो भने एउटा आउँछ CaOH whole 2 हो, ध्यान दिएर हेर है, यहाँ बुझ्नुपर्छ है, बुझेन भने गाह्रो हुन्छ। अर्को भनेको Cl2 आयो, क्लोरिनेसन आयो हो। अब बीमा यसलाई भन्छौँ हामी, यो क्लोरिन आयो, यो चाहिँ के हो, अक्सिडेसन भनौँ न। अब यो स्ट्रङ अक्सिडाइजिङ एजेन्ट हुन्छ, अक्सिडेसन भयो यहाँ हेर है ध्यान दिएर हो। अब अक्सिडेसन भयो, अब हामीसँग के छ, इथानोल छ यहाँ हेर है। अब हामीसँग के छ अरे, इथानोल छ हो, CH3 CH2 OH छ। हामी के गराउँदैछौँ, अक्सिडेसन गराउँदैछौँ, Cl2 हाल्दैछौँ। पहिला ध्यान दिएर हेर है। अब इथानोल जुन छ, इथानोल छ, अब यो चाहिँ अल्डिहाइडिक फर्ममा चेन्ज हुन्छ हो, C double bond H। अर्को बाई प्रोडक्टको रूपमा के आयो, HCl आउन सक्छ हो। अब यसलाई ब्यालेन्स पनि गर्नु पर्ला हैन। अब यसलाई के भन्ने, इथेनल, अल्डिहाइड आयो नि त हो। अब सीमा अब फेरि हामी के गर्छौँ, यो इथानोललाई नै हामी के गर्छौँ, फेरि फर्दर क्लोरिनेसनसँग रियाक्सन गराउँछौँ। यहाँ है के अरे, अब यो इथानोल छ हैन, अब यसलाई चाहिँ हामी क्लोरिन, अब यहाँनिर के छ, क्लोरिनेसन गर्छौँ हामी इथानोललाई हो, S3 C double bond H छँदैछ। क्लोरिनेसन भनेको के छ हामीसँग, अब पहिला कुरा बुझ्नुपर्छ हामी, त्यही क्लोरिनेसन भनेको त्यही Cl2 नै पास गराउँछौँ। यदि यो पास गराउने हो भने अब के बन्छ भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट रहन्छ। यसमा बन्छ कोरल। यहाँ है ध्यान दियो, यहाँ 3 हालौँ हो। अब हामीलाई ब्यालेन्स पनि गर्नुपर्ने हुन्छ। अब यसलाई यहाँ है Cl3 C double bond O H हो। अब यो भनेको चाहिँ ट्राइक्लोरो हैन, के अरे ट्राइक्लोरो। अब यो फर्ममा के छ फेरि यहाँ है, अब यो भनेको चाहिँ अल्डिहाइड फर्ममा छ कि किटोनिक फर्ममा छ, किटोन फर्ममा छ कि अल्डिहाइड फर्ममा छ, यो थाहा पाउनुपर्छ है। यो चाहिँ अल्डिहाइड फर्ममा छ, यसलाई हामी के भन्छौँ अरे, कोरल भन्छौँ, क्लोरल भन्छौँ। अब बाँकी रह्यो हामीसँग के, यो पार्ट लास्टमा। अब लास्टमा चाहिँ यो हाइड्रोलाइसिस गराउँछौँ डीमा, हाइड्रोलाइज्ड हो, यो स्टेपहरू लेख्नै पर्छ है। Cl3 छ, C double bond H छ हो। अब हामी यहाँ के गराउँछौँ, CaOH2सँग हामी के गराउँछौँ, रियाक्सन गराउँछौँ। अब यसले के बनाउँछ भने 2CHCl3 बनाउँछ एउटा, अर्को भनेको CaHCOCl2 बनाउँछ हो। अब हामीलाई चाहिएको के हो, क्लोरोफर्म हो। हो, यति हो हामीलाई चाहिएको मेन भनेको चाहिँ यो है। क्वेसनले भनेको चिज चाहिँ हामीले बुझ्नुपर्छ हो। अब यहाँनिर फेरि अब अर्को क्वेसन यहाँ हेरौँ।
यहाँ what happen when compound A भनेको त अब क्लोरोफर्म भनेर चिन्यौँ नि त होइन। कम्पाउन्ड ए भनेको त के अरे क्लोरोफर्म भनेर चिन्यौँ नि त होइन। अब यहाँ हेर है, अब क्लोरोफर्म चाहिँ जुन छ यो ए चाहिँ केसँग हुँदो रहेछ भन्ने कुरा पनि त थाहा पाउनु पऱ्यो नि त। What happen when compound A is expose in air, जस्तै एयरसँग चाहिँ एक्सपोज भयो भने के हुन्छ यहाँ हेर है। अब यसरी आउँछ क्वेसन। अब तिमीलाई थाहा छ क्लोरोफर्म चाहिँ यदि सनलाइटको प्रेजेन्समा एक्सपोज एयरसँग भयो भने चाहिँ के हुन्छ, सिम्पल। यहाँ हेर है, अब यसलाई लेख्नु पनि पर्छ हामीले, CHCl3 छ। अब यसलाई चाहिँ हामीले एयर पास गराउने हो भने in the presence of sunlight हो, यसले के बनाउँछ, फस्जिन ग्यास बनाउँछ, जो चाहिँ एकदमै हामीलाई टक्सिक हुन्छ। यो कुरा चाहिँ थाहा पाउनु पर्यो हो। फस्जिन ग्यास बनाउँछ अथवा कार्बोनाइल क्लोराइड पनि भन्न सकिन्छ। यहाँ हेर है, एउटा आयो Cl आयो, C double bond छँदैछ हो, अर्को हामीसँग Cl छ, अर्को बाई प्रोडक्ट रूपमा HCl आउँछ। अब एओ भनेको के अरे फोस्जिन ग्यास होइन, अथवा यसलाई कार्बोनाइल क्लोराइड पनि भन्न सक्छौँ हामी, त्यस्तो गाह्रो हुँदैन हो, कार्बोनाइल क्लोराइड। अब यसलाई ब्यालेन्स पनि गर्नु पर्यो, यसलाई 1/2 हाल्ने कि अथवा यहाँ 2 हालिदिउँ न, यहाँ 2 हाल्यो भने अब यो ब्यालेन्स भइहाल्यो। ल अब हो, अब फेरि यहाँ हेर, फेरि के भनिरहेछ तिमीले ध्यान दिएर हेर है। यहाँ अर्को फेरि लास्टको क्वेसनमा के भनेको छ भने heated phenol in the presence of NaOH, जस्तै त्यही ए कम्पाउन्डलाई नै, यो त आईको भयो, अहिले हामीले आईको गऱ्यौँ, ध्यान दिएर हेर है। अर्को टूमा के छ, टूमा छ तिम्रो, यसलाई चाहिँ हामीले के भनेको छ अरे फेनोलसँग रियाक्सन गरेको छौँ, CHCl3 छ, फेनोल छ, पहिला ध्यान दिएर हेर, यो फेनोल बनाउनुपर्छ हामीले इन the presence of NaOH को प्रेजेन्समा हो। अब यसले के बनायो भन्ने कुरा महत्त्वपूर्ण कुरा रहन्छ। यहाँ OH आयो यहाँ हेर है हो। अब यो चाहिँ नेम रियाक्सन पनि भन्छौँ हामी, यसमा CHO आयो। अब यसको पोजिसन दिने हो भने ओर्थो, यहाँ हेर है, यो भनेको हाइड्रोक्सी हो, बेन्जल्डिहाइड, बेन्जल्डिहाइड अथवा यो एसाइलिक एसिड पनि भनिन्छ, त्यस्तो गाह्रो हुँदैन होइन। अब यसमा नर्मल हिट दिने हो भने के हुँदो रहेछ त, ओर्थो हाइड्रोक्सी, यो पार्ट हाइड्रोक्सी भइहाल्यो, बेन्जल्डिहाइड यति भन्ने। अब यसलाई चाहिँ हामीले नेमिङ रियाक्सनमा के पनि भन्छौँ भने, पहिला मैले for the kind of information, अब यसलाई चाहिँ राइमर टाइमेन, यहाँ है राइमर टाइमेन्स रियाक्सन पनि भन्छौँ। यति कुरा बुझ्यो भने हामीलाई लगभग धेरै कुरा बुझ्न सहज हुन्छ हो। अब त्यस्तै गरेर हामी अर्को क्वेसन हेरिहाल्छौँ। ल ल अब यहाँ हेरौँ है। अब यो क्वेसनलाई चाहिँ अलिकति फरक तरिकाले बुझौँ हामी। म पहिला यो गराउँछु होइन, अनि त्यस पछाडि अरू गराउँछु। ल यहाँ हेर है, ध्यान दिएर हेर। A sweet smelling organic compound, यो चाहिँ 8 मार्क्समा सोधेको क्वेसन छ। A sweet smelling organic compound A slowly oxidized by air in the presence of sunlight to give highly poisonous gas, that is carbonyl chloride. Why above compound A stored in dark and brown bottle भनेको छ। यहाँ हेर है, दायाँ बायाँ सुरुमा अब हामीलाई थाहा छ sweet smelling organic compound slowly oxidize भएको छ, यो हेर त कार्बोनाइल क्लोराइड दिन्छ अरे। सुरुमा लेखिहालौँ गिभन, यहाँ दिएको कुरा लेख्ने हो, अरू केही लेख्ने होइन। जस्तै के छ अरे, सुरुमा क्लोरोफर्म लेखौँ, CHCl3 छ, हामीले यसलाई के गरेको छौँ, एयरमा एक्सपोज गरेको छौँ। यहाँ है क्लोरोफर्म छ, यसलाई एयरमा एक्सपोज गरेको छौँ, सनलाइट पर्यो हो। अब यसले के बनायो हो, Cl एउटा, एउटा सी डबल बोन्ड ओ, अर्को सिएच कि सिएल हो। अब यो भनेको चाहिँ के हो त? Carbonyl chloride. पहिला ध्यान दिएर हेर है। अहिलेकोमा मैले यहाँनिर थोरै एउटा मैले मिस्टेक गरेँ कि जस्तो पनि लाग्यो अहिले, तर ठिकै छ, मैले मिस्टेक गरेको छैन। अब यहाँ ध्यान दिएर म भन्दैछु, यसले के बनाउँदो रहेछ? अर्को एचसिएल बनाइहाल्यो हो। अब यसलाई ब्यालेन्स गर, 2 हालिदियो, ब्यालेन्स भइहाल्यो हो। अब यो भनेको चाहिँ के हो? फोस्फाजिन कि फोस्जिन हो? फोस्जिन अथवा कार्बोनाइल क्लोराइड हो। के हुँदो रहेछ त? यो फोस्जिन ग्यास बन्यो। अब यो चाहिँ यदि सनलाइटको त्यो बोतलमा चाहिँ यदि सनलाइट पर्यो अथवा अक्सिजन चाहिँ तिम्रो सजिलैसँगले इन्टर गर्यो भने चाहिँ के हुँदो रहेछ त? यो चाहिँ फोस्फिन ग्यास हुन्छ, यो चाहिँ हाइली टक्सिक हुन्छ। हेरे, टक्सिक हुन्छ। अब यसबाट बचाउनको लागि चाहिँ हामी के गर्छौँ? यो कम्पाउन्डलाई चाहिँ स्टोर गर्छौँ डार्क रुममा अथवा जहाँ चाहिँ सनलाइट पर्दैन र ब्राउन बोतलमा, ताकि इजिलीसँगले चाहिँ के नहोस् त, सनलाइट पास नहोस् भनेर चाहिँ डार्क अथवा ब्राउन बोतलमा चाहिँ हामी यसलाई स्टोर गर्छौँ। यही ल्याङ्ग्वेजमा तिमी लेख्न सक्छौ होला होइन। यहाँ हेर है, अर्को फेरि give the principal reaction involve for the preparation of compound A from ethanol भनेको छ हो। यो भनेको चाहिँ के हो भने बीमा प्रिपरेसन, पहिला ध्यान दिऊ है, preparation of chloroform from ethanol भनेको छ। अहिले रिसेन्टली मैले गराएकै छ होइन, मलाई जहाँसम्म लाग्छ सबैलाई आउँछ पनि होला होइन। यदि आएन भने प्लिज कमेन्ट गर्दा भइहाल्यो है। ल अब मजाले कमेन्ट गर्न सक्नुहुन्छ है। अब यहाँ हेर है, अब अर्को क्वेसन, यो मैले अहिले अगाडिको भर्खरै रिसेन्टली भिडियोमा गराएको छ। अर्को भनेको how would you convert A into chloretone भनेको छ, क्लोरोपिक्रिन, इथाइलिन भनेको छ। म तिनटैलाई एउटा सर्ट वेमा देखाउँछु ल। यहाँ हेर है, एउटा हामीसँग क्लोरोफर्म छ। यहाँ हेर, म यसलाई मजाले बनाउँछु। के छ? एउटा पार्ट एउटा छ, एउटा एउटा छ, अर्को। अब क्लोरिटोनको लागि हामीले ध्यान दिएर हेर है। अब यदि क्लोरिटोनको लागि चाहिँ हामीले के गर्ने होइन, अथवा क्लोरोपिक्रिनको लागि के गर्ने भन्ने कुरा पनि त आउँछ होला होइन। अब पहिला बुझ्नुपर्छ ल। जस्तै अब क्लोरिटोनको लागि यहाँ हेर है, अब तिमीसँग क्लोरोफर्म छ, यदि तिमीले एसिटोनसँग रियाक्सन गरिदियौ भने, पहिला यहाँ हेर है, एसिटोनसँग तिमीलाई थाहा छ एसिटोन भनेको जस्तै प्रोपानोन लियो भने पनि केही फरक पर्दैन होइन। एउटा छ 3 डबल बोन्ड CH3 छ, यो भनेको प्रोपेनोन भन्दा पनि भयो होइन हो। प्रोपेनोनसँग चाहिँ यदि तिमीले रियाक्सन गरिदियौ भने यो गड के पाउँछौ? क्लोरिटोन पाउँछौ। यहाँ हेर है, OH CCl3 हो, S3C, अब अर्को भनेको S3C, यसलाई के भन्छ? क्लोरिटोन। के भन्दो रहेछ? क्लोरिटोन। अथवा यसको कमन नेममा यदि हेर्ने हो भने यहाँ हेर है, यो चाहिँ कहाँ छ? यसमा यहाँ हेरौँ, 1 1 1 ट्राइक्लोरो, यहाँ हेर है, यो यसलाई कति भन्ने? ट्राइक्लोरो। अब एउटा पोर्सनमा 2 मिथाइल भनिदेऊ हो। अब नम्बर अफ कार्बन तिनवटा छ, 1 2 3, त्यो भइसके पछाडि के भन्ने? 2 मिथाइल भइहाल्यो, प्रोपेन 2 ओल। के अरे म लेखिदिनुपर्छ होला है, 1 1 1 यतिलाई ट्राई क्लोरो, यति पार्ट सकियो। अब यहाँ हेर लम्बावाला चेनमा यहाँनिर 2 पोजिसन दियो, 1 2 3, ल 2 मिथाइल, मिथाइल पार्ट सकियो होइन। अब आयो पालो कसको? लम्बावाला चेनको। लम्बावाला चेन कति छ? तिनवटा छ, प्रोप एन हो। अब 2मा के छ? ओएल छ, अल्कोहलिक ग्रुप छ, हाइड्रोक्सी ग्रुप भयो। अब यसको नेमिङ दिँदाखेरि केही फरक परेन। अर्को भन्दैछ क्लोरोपिक्रिन। अब तिमीलाई थाहा छ नाइट्रोस एसिडसँग सुन है ध्यान दिएर, तिमीले नाइट्रिक एसिडसँग चाहिँ सरी यदि नाइट्रिक एसिडलाई लेखौँ हामी HONO2, यो भनेको चाहिँ HNO3 हो है, यही हो है। यसलाई यदि रियाक्सन गराइदिने हो भने यसमा पाउँछौँ हामी सीलाई फिक्स राख्छौँ, सबैतिर सिएल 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 अनि अर्को NO2। पहिला ध्यान दिएर हेर है, हो यति आयो। अर्को के छ हामीसँग, एउटा वाटर मलिकुल छ। अब यसलाई के भन्छौँ हामी, क्लोरोपिक्रिन हो। अब फेरि अर्को भनेको इथाइनमा कन्भर्ट हुनको लागि तिमीलाई चाहिँ सिल्भर पाउडर छ, त्यो पनि 6 हाल्नुपर्छ, यो चाहिँ ध्यान दिने है। यदि गर्ने हो भने इथाइनमा, यो इथाइनमा कन्भर्ट हुन्छ। यहाँ हेर है, एउटा सिएच बोन्ड आयो, यहाँ ट्रिपल बोन्ड बनाइदेऊ सिएच, यो के हो, इथाइन भयो। अब यसमा बाई प्रोडक्ट रूपमा 6 AgCl आउँछ, यो पर्दैन लेखिराख्न, ध्यान देऊ है। अब यति भयो भने यो तिमीलाई सबै सुरुमा त हामीलाई के थाहा हुनुपर्छ भने नानी हो, केमिकल प्रोपर्टी थाहा हुनैपर्छ क्या। अब यहाँ हेर है, why compound A cannot give white PPT with AgNO3। अब यसको क्वेसनको एन्सर म गराइदिइहाल्छु ल। यहाँ हेर त, तिमीहरू ध्यान दिएर हेर, यहाँ के भनेको छ, why compound ए भनेको क्लोरोफर्मले चाहिँ किन वाइट पिपिटी AgNO3सँग दिँदैन भनेको छ है। यहाँ हेर है, CSCl3 plus AgNO3 ले चाहिँ नो वाइट पिपिटी फर्म किन होला थाहा छ? अब क्लोरोफर्मले चाहिँ पहिला यहाँ हेर है, यहाँ ध्यान देऊ, क्लोरोफर्म do not, यसले चाहिँ कन्टेन गरेकै हुँदैन क्या, कन्टेन क्लोरिन आयोन हो, एउटा मेन कुरा यो हो होइन। अनि यसले चाहिँ के बनाएको हुन्छ सबैले होइन, it present covalent फर्ममा, एउटा कोभ्यालेन्ट फर्ममा बनाएको हुन्छ होइन। अर्को भनेको चाहिँ के रहेछ त, क्लोरोफर्मले do not contain the chlorine ion यसरी कन्टेन गर्न सक्दैन, किन भन्दाखेरि it present the covalent bond form होइन, कोभ्यालेन्ट बोन्ड फर्म हुन्छ दुईवटा बिचमा, त्यति सजिलै bond easily not break. अब ड्यु टु this fact होइन, due to this fact A compound A cannot give white PPT with AgNO3 solution. यति भन्दा भइहाल्यो, पहिला ध्यान दिएर हेर है, यति भन्दा पुगिहाल्यो ल।